राजस्व प्रणालीको रणनीतिक उद्देश्य उल्लेख गर्दै सोको कार्यान्वयनको लागि गरिएको प्रयासको जानकारी गराउनुहोस्। नेपालको मौजुदा राजस्व प्रणालीको रणनीतिक उद्देश्य उल्लेख गर्दै सोको कार्यान्वयनको लागि गरिएको प्रयासको जानकारी गराउनुहोस्। अहिलेको राजस्व प्रणालीको रणनीतिक उद्देश्यहरू के के हुन् त? मैले अघि भने राजस्व राज्य सञ्चालनको आधार हो, मेन आधार हो, त्यसैको बेसमा भएर राज्य सञ्चालन हुन्छ। त्यसैले राज्य सञ्चालनको बेस हो भने राज्य सञ्चालनको बेसको रूपमा रहेको राजस्वको राजस्व प्रणालीको रणनीतिक उद्देश्य के के हुन् त, के आधार हुन् त भन्ने कुराहरू यसले उल्लेख गर्न खोजेको छ। पहिलो कुरा त सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने पहिलो रणनीतिक उद्देश्य। सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने। दुई, आर्थिक विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई थप लगानी मैत्री तथा व्यवसाय मैत्री बनाउने। दोस्रो, सबै प्रकारका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउने, ट्याक्सको नेटमा ल्याउने। दोस्रो, आर्थिक विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई थप लगानी मैत्री र व्यवसाय मैत्री बनाउने, इन्भेस्टमेन्ट ओरिएन्टेड र बिजनेस ओरिएन्टेड बनाउने। कर संरचना र दरमा सामयिक सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील, सरल र समन्यायिक बनाउने। कर संरचना र दर, अहिलेको कर संरचनाहरूलाई, अहिलेको संरचनाहरू भिएटीको संरचना, आइटीको संरचनाहरू अथवा तीभित्र रहेका कम्पोनेन्टहरूको संरचनाहरूमा सहयोग गर्ने चाहिँ र दरलाई सामयिक सुधार गर्ने, कर प्रणालीलाई थप प्रगतिशील, सरल र समन्यायिक बनाउने, सङ्घीयता अनुकूल हुने गरी राजस्व प्रशासनको संरचनागत र प्रणालीगत सुधार गर्ने, सङ्घ प्रदेश र स्थानीय तहलाई अनुकूल हुने गरी राजस्व संरचनाका संरचनागत आधार र प्रणाली सुधार गर्ने, थप स्रोतहरूको पहिचान गरी कर र गैर करको कराधार विस्तार गर्ने। अहिले नयाँ खालका करका स्रोतहरू, जस्तो अहिले चाहिँ डिजिटल ट्याक्सेसनका कुराहरू आए जस्तै अरू ट्याक्सेसनका इस्युजहरू, नयाँ करका स्रोतहरू गर्ने, कन्भेन्सनल टाइपका स्रोतहरू होइन गर्ने, राजस्व प्रशासनमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने, अनि राजस्व प्रशासनको विस्तार तथा आधुनिकीकरण गरी कुशल व्यावसायिक र स्वच्छ बनाउने, राजस्व प्रशासनको विस्तार र आधुनिकीकरण गरी कुशल व्यावसायिक र स्वच्छ छवि बनाउने, राजस्व चुहावट नियन्त्रण गरी उच्च राजस्व दर हासिल गर्ने भनेर अहिले ट्याक्स लिकेजहरूलाई कन्ट्रोल गर्ने र हाई ग्रोथ, हाई रेटको चाहिँ राजस्व वृद्धि दर हासिल गर्ने भन्ने यी चाहिँ के हुन् त भन्नुहुन्छ भने अहिलेको राजस्व नीतिका हाम्रा रणनैतिक उद्देश्यहरू, हाम्रो अहिलेको राजस्व प्रणालीले लिएको रणनीतिक उद्देश्यहरू है। करको दर कसरी फरक, के के को फराकिलो बनाउन सकिन्छ भनेर करको दर फराकिलो गर्न चाहिँ के गर्ने हो त भने करको दायरा फराकिलो गराउन भने एउटा करका दायरामा नआएका व्यवसायहरूलाई ट्याक्स इन्सेन्टिभ दिएर, सहुलियत दिएर, छुट दिएर के गर्ने हो त करको दायरामा आउनलाई प्रोत्साहित गर्ने, करका दरहरूलाई न्यूनीकरण गरेर दायरा विस्तार गर्ने, नयाँ उद्योग क्षेत्रहरूसँग चाहिँ नयाँ आर्थिक गतिविधिहरूलाई के गर्ने भन्दा कर र सेवासँग चाहिँ अन्तराबद्धता गराएर कर चाहिँ के गर्ने विस्तार गरेर ल्याउने लगायतका कामहरू गरेर गर्न सकिन्छ।
लगानी दरमा
त्यो चाहिँ एउटा तरिका हो।
संरचना र दरमा
अब यो रणनीतिक उद्देश्य प्राप्तिका लागि गरिएका प्रयासहरू के के गरिएको छ त अहिले भनेर यसो हेरौँ, त्यो पनि हेरौँ।
प्रशासनको
पहिलो त कर दायरा विस्तार गर्ने कुरा छ।
सङ्घीयता अनुकूल
यो कर दायराको विस्तार गर्ने, कर दायरा विस्तार गर्ने प्रयास गरिएको छ।
राजस्व प्रशासन गर्ने, थप स्रोतहरूको पहिचान गरी कर र गैर कर कराधार विस्तार गर्ने, थप स्रोतहरूको पहिचान गरी थप स्रोतहरूको पहिचान गरी कर र गैर करको कराधार विस्तार गर्ने, राजस्व प्रशासनमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने, राजस्व प्रशासनमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने, राजस्व प्रशासनको विस्तार तथा आधुनिकीकरण गरी राजस्व प्रशासन
कर दायरा विस्तार गर्ने,
व्यावसायिक र स्वच्छ बनाउने, कर राजस्व प्रशासनको विस्तार तथा आधुनिकीकरण गरी राजस्व प्रशासनको विस्तार तथा आधुनिकीकरण गरी कुशल, व्यावसायिक र स्वच्छ बनाउने, राजस्व चुहावट नियन्त्रण गरी उच्च राजस्व
कर दायरा विस्तार गर्ने रणनीतिक उद्देश्य प्राप्तिको लागि गरेको प्रयासमा एउटा कर दायरा विस्तार, अर्को कर आधार संरक्षण, ट्याक्स बेसको प्रोटेक्सन्स गर्ने भनेको अहिले भइरहेको कर जति जुन जुन क्षेत्रबाट कर प्राप्त भइरहेछ त्यो करको क्षेत्र चाहिँ कर आधार त्यो करको माध्यमबाट संरक्षण गर्ने, राजस्वका दर र नीतिको स्थायित्व र अनुमान योग्यता, राजस्वको दर हेर्नुहोस् है, राजस्वका दरहरू र नीति स्थायी गराउने भनेको चेन्ज गरिरहने होइन।
राजस्व प्रविधिको हासिल राजस्व हासिल गर्ने।
भ्याटका दर जसरी 13% स्थिर भएर बसिरहेको छ, त्यसले प्रोटेक्टिभ चाहिँ के लिएर आएको छ भने प्रेडिक्टेबिलिटी लिएर आएको छ, त्यस्तै प्रेडिक्टेबिलिटी कायम गर्दै जाने, जसको माध्यमबाट के हुन्छ लगानीकर्तालाई सहजता आउँछ, लगानी सहज हुन्छ, व्यवसाय सहज हुन्छ। अनि नीतिको स्थायित्व र अनुमान योग्यता कायम गर्ने, विद्युतीय प्रणालीको विकास गर्ने, विद्युतीय प्रणालीको माध्यमबाट के गर्ने भन्दा कर दायरा विस्तार गर्नको लागि अनि कर परिपालनलाई सहज बनाउने। करदाता मैत्री राजस्व प्रशासन भनेको करदाताको एक्सेसमा राजस्व प्रशासन पुग्ने है, करदाताको एक्सेसमा राजस्व प्रशासन पुग्ने प्रणालीहरू विकास गरेर ल्याउने। त्यसपछि गएर कर सहभागिता लागत भनेको मलाई कर परिपालना गर्दा कर तिर्दाखेरि त्यो चाहिँ लाग्ने लागत घटाउने। म 10 रुपियाँ अथवा 5 रुपियाँ, म 200 रुपियाँ कर तिर्नुपर्छ भने मलाई 500 रुपियाँ कर तिर्ने लागत भयो भने म कर तिर्दिनँ। त्यसैले कर परिपालनाको लागत, ट्याक्स कम्प्लायन्सको कस्ट चाहिँ के गर्ने भन्दा घटाएर लिएर जाने। अनि आर्थिक गतिविधि विस्तार भएको क्षेत्रमा कर प्रशासनको पहुँच अभिवृद्धि, जहाँ जहाँ इकोनोमिक एक्टिभिटी बढी भएर जान्छ, इकोनोमिक एक्टिभिटी बढी भएको ठाउँमा के गर्ने भन्दा त्यो चाहिँ कर प्रशासनको पहुँच बढाउँदै जाने। स्वैच्छिक कर परिपालना, भोलन्टरी ट्याक्स कम्प्लायन्स, म आफै कर परिपालना गर्छु, कर तिर्छु भन्ने वातावरण निर्माण गरेर जाने भनेको के भन्दा त्यसको लागि अनुकूल वातावरण तयार गर्ने, ट्याक्सको चाहिँ सिस्टमहरू सहजीकरण गर्ने, फारमहरू सहज गर्दै जाने, बनाउँदै जाने, अनि कर तिर्नुपर्छ भन्ने भावनाहरू विकास गर्दै जाने। त्यस्तै गरी राजस्व कानुनको परिपालनलाई प्रभावकारी कानुन व्यवस्था भनेको ट्याक्स इन्फोर्समेन्ट पनि गराउने, भनेको कर नतिर्ने मान्छेहरूलाई कानुनको दायरा पनि ल्याउने है। दायरा विस्तार गर्ने। कर संरचना भनेको कस्तो हो भने लक्ष्मण भाइ, कर संरचनाको परिवर्तन भनेको अहिलेको हाम्रो कर संरचना इन्डाइरेक्ट ट्याक्सेसहरूको बाहुल्यता भएको संरचनालाई बिस्तारै के गर्ने, डाइरेक्ट संरचना, डाइरेक्ट ट्याक्सेसतर्फ चाहिँ रूपान्तरण गर्ने। अनि करका दायरा दरहरू चाहिँ दायराहरू, करको दायरा ट्याक्समा नआएका वर्गहरूमा ट्याक्समा ल्याउने, करका दरहरू कम गरेर ट्याक्सको चाहिँ एक्सपान्सन गरेर ट्याक्सको दायरा एक्सपान्सन गर्ने लगायतका कामहरू गर्ने भनेर भनेको के, यही भनेको है। जस्तै हेर्नुहोस् त, कुनै चाहिँ नयाँ क्षेत्रमा सहकारी कुनै कुनै ठाउँमा के भन्छ भने करको दायरामा नआउनेलाई विगत 2 वर्षदेखिको चाहिँ विवरण बुझायो भने योभन्दा अगाडिको करको चाहिँ बिना गरिनेछ भनेर करको दायरा विस्तार गरिन्छ नि। कर तिर्न आउने डाक्टर, वकिल, पेसागत के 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 केहरूलाई यति वर्षको चाहिँ कर बुझाएमा त्योभन्दा पछाडिको चाहिँ है चाहिँ असर नगर्ने भनेर भन्छन् नि, त्यो कर बुझाउनु नपर्ने भन्छन् नि, त्यो भनेको चाहिँ के हो त भन्नुहुन्छ भने कर दायरा, करलाई परिपालना गराउने। दामोदरजीले catch up effect of the VAT भन्नुभयो। यो भने चाहिँ के हो भने भन्सारबाट माल सामान अथवा उत्पादन गरेको बिन्दुबाट अथवा पैठारी गरेको बिन्दुबाट जतिमा चाहिँ आएको छ त्योभन्दा पछि गएर प्रत्येक चाहिँ त्यो कारोबारको क्रिया, कारोबारको तहहरूमा हुने मूल्य अभिवृद्धिलाई समेटेर के गर्नुपर्छ त भने मूल्य अभिवृद्धिमा चाहिँ आएको आधारमा चाहिँ मूल्य हेर्दै हेर्दै गएर भिएटीले पछिल्लोचोटि चाहिँ कति मूल्यमा खरिद भएछ, कति मूल्यमा बिक्री भएछ भन्ने कुराको हिसाब निकाल्छ भन्ने अवस्थालाई हामी क्याचअप इफेक्ट भन्ने गर्छौँ। के साथीहरू, भिएटीमा क्याचअप इफेक्ट भनेको चाहिँ तपाईँले आय कतिमा, खरिद कतिमा, बिक्री कतिमा गर्नुभयो, त्यसको बिचको डिफ्रेन्सेसहरू निकाल्ने तरिकालाई क्याचअप इफेक्ट भन्छ। असल करदातालाई सम्मान गरिएको पनि हुन्छ, त्यो एउटा विषय बिच पनि हो। अर्को राजस्व कर कानुनको परिपालनाको लागि प्रभावकारी कार्यान्वयन, ट्याक्स इन्फोर्समेन्ट है साथीहरू। ट्याक्स इन्फोर्समेन्ट भनेको कम्प्लायन्स मात्रै मात्रै गरेर हुँदैन, कहिलेकाहीँ मानेन भने त्यसलाई कानुनको कठघरामा उभ्याउनु पनि पर्छ। आन्तरिक उत्पादन र औद्योगिकरणलाई कर संरक्षणको माध्यमबाट प्रोत्साहन गर्ने, आन्तरिक उत्पादन र औद्योगिकरणलाई कर संरक्षणको माध्यमबाट, ट्याक्स चाहिँ प्रोटेक्सनको माध्यमबाट संरक्षण गर्ने, व्यावसायिक लागतमा न्यूनीकरणको प्रयास गर्ने, ट्याक्स चाहिँ व्यवसायको ट्याक्स कम्प्लायन्सको कस्टलाई घटाउन प्रयास गर्ने र प्रगतिशील कर, प्रोग्रेसिभ ट्याक्स भनेको कम आम्दानी हुनेलाई कम, बढी आम्दानी हुनेलाई बढी तिर्ने। त्यो भएर अहिले सरचार्जको व्यवस्था गरेका छौँ नि हामीले, होइन, 39% लाग्छ नि धेरै आम्दानी गर्ने, त्यो हो। अनि संस्थागत क्रियाशीलता र प्रभावकारिता वृद्धि भनेको कर सङ्कलनका लागि क्रियाशील भएका संरचनाहरूलाई प्रभावकारी बनाउने, उनीहरूको चाहिँ उनीहरूको एक्टिभिजम बढाउने, उनीहरूको भिजिलेन्सहरू बढाउने, उनीहरूले गर्ने प्रणालीहरूमा सुधार गर्दै लाने कामहरू गर्ने चाहिँ काम हो, जसले गर्दाखेरि करलाई के गर्न सकिन्छ भने करको यो रणनीतिक उद्देश्य प्राप्तिको लागि है। परिचालन गर्ने भनेको चाहिँ के हो भने परिचालन गर्ने भनेको चाहिँ उठाउने भने कर परिचालन गर्ने भनेको सङ्कलन गर्ने, अब व्यवस्थित गर्ने, उपयोग गर्ने भन्ने कुरालाई परिचालन गर्ने भन्छ। कर परिचालन गर्ने, ट्याक्स परिचालन मोबिलाइजेसन गर्ने भनेको उठाउने भनेकै शब्द हो। रोयल्टी भनेको पूजाजी सरकारी सम्पत्तिहरू वा सरकारी सम्पत्ति वा सरकारी सेवाको उपयोग गरे बापत अथवा कुनै खानीहरूको उपयोग गरे बापत, स्रोतहरूको उपयोग गरे बापत, सार्वजनिक स्रोत र साधनहरूको उपयोग गरे बापत राज्यलाई तिर्नुपर्ने तिरो वा शुल्कलाई एक्सट्राक्सन गर्दाखेरिको लाग्ने कस्टलाई हामी के भन्छौँ भने रोयल्टी भन्छौँ। रोयल्टी भनेको चाहिँ विशेष गरी के सम्पत्ति हो त भन्दा प्राकृतिक स्रोत र साधनहरूको परिचालन, प्राकृतिक स्रोत र साधनको परिचालनबाट परिचालन गर्दाखेरि तिर्नुपर्ने शुल्कलाई हामी रोयल्टी भन्छौँ। Debit return filing, credit return filing भनेको के हुन् भन्नुभएको छ एकजना साथीले। भ्याटमा तीन प्रकारको रिटर्न हुन्छन्। एउटा जिरो रिटर्न, अझ एउटा चाहिँ नन फाइलर भन्ने हुन्छ। प्रत्येक महिनामा बुझाउनु, विवरण बुझाउनु, भ्याटको कारोबार कति भयो भनेर बुझाउनु पर्ने दायित्व सम्बन्धित करदाताको हुन्छ। त्यो दायित्व बुझाउँदाखेरि कसैले के गर्छ भन्दा चाहिँ कहिले कारोबार गरे भनेर बुझाउँछ, त्यसलाई चाहिँ फाइलर भन्छ। कसैले कारोबार गरिन भनेर कारोबार विवरण नै बुझाउँदैन, त्यसलाई चाहिँ नन फाइलर भन्छ। विवरण सबैले बुझाउनुपर्छ, फाइलर पनि सबै फाइलरै हुनुपर्छ। यद्यपि त्यो फाइलरमा कसैले जिरो रिटर्न भन्छन्, कारोबार नभएको छ भने शून्य विवरण भर्ने भन्छन्, कसैको केही कारोबार छैन। दोस्रो डेबिट रिटर्न भनेको आम्दानी, मैले चाहिँ कर तिर्नुपर्ने गरी, सरकारलाई कर तिर्नुपर्ने गरी विवरण बुझाउँछु भने के हो त भने त्यसलाई डेबिट रिटर्न भन्छन्। अनि सरकारबाट पैसा फिर्ता लिनुपर्ने गरी भनेको कर भ्याटको चाहिँ तिरेको पैसा बढी छ उठाएको भन्दा माइनसमा छ भने त्यसलाई क्रेडिट रिटर्न भन्छन्, होइन, त्यसलाई चाहिँ क्रेडिट रिटर्न भन्छन्। डेबिट रिटर्न चाहिँ पैसा आउने रिटर्न भयो, क्रेडिट रिटर्न भनेको चाहिँ सरकारले तिर्नुपर्ने पैसा भनेको सरकारकै ड्यु भइरहेको पैसा भन्ने अर्थ राख्छ। ल नेपालजी म देखाउँछु एक नम्बर। ल ल ल अब तेस्रो प्रश्नमा जान्छु म साथीहरू। चौथो प्रश्नमा नेपालको।